माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
के गर्ने अब खै। अब मुक्तिदादा आएपछि भेटेर यसो खर्च सर्च यसो लिएर जानु पर्ला, घरतिर पनि जानु पर्यो, मुखिया बाबालाई भेट्नु पर्यो। टेन्ट गरेर ल अब ल्याइदिनु पऱ्यो नि त।
ओहो दाइ, मैले लुगा ल्याइदिएको, कस्तो माया गरेर हजुर।
अब पानी एकैछिनमा पऱ्यो, भिज्यो भनेर।
ल ओहो
खोजे जस्तो गर्ने। अब भेट्न त कहाँ भेटेन र, अब मरेर फ्याले मान्छे कहाँ भेट्नु।
त्यही त, त्यही त, त्यही त बाबु।
अब
कहाँ त्यस्तो भनेर हुन्छ मुवा? बरु म मर्न तयार छु, म यो पेटमा भएको बच्चालाई चाहिँ फाल्दिनँ।
काहीँ नभए कुदात्ने रहेछ नि, जे भने पनि मान्ने मान्दैन। हामीलाई त इज्जत त माटै मिलायो नि, अब हामी चाहिँ मर्दै हुने भयो बरु काहीँ न
त्यसलाई त्यत्रो चाहिँ नि उहाँ नेपालबाट आएर त्यत्रो पढाएर त्यत्रो चाहिँ नि के अरे चाहिँ नि डक्टर बनाएर त्यसको बुद्धि के भएको? ओए कसरी यहाँ आइज,
बर्बाद गरिदिनु, बर्बादै
के भन्छ यो?
आया नि बुवा,
ल आइज हिँड।
जान्न म। भाइ।
कसरी नै अब रात त कटाउनु परिहाल्यो।
पर्यो भाइ।
अब कता बस्नु कता सुत्नु, अब आज रात यतै सुतौँ दाइ।
सुत्नु त।
के गर्ने होला यो? अब म त्यही झाँक्री भने कता हो? उनीहरूले देखाएको छैन यो, अहिले भर भर किने घर हो यो होइन?
आज पनि त्यो बजारतिर त होला नि, म बजार गएर यसो बुझेर आउँछु, भेटेपछि लिएर आउँला नि त।
ल ल ल झन् यो चाहिँ गरिहाल्छ, गरेर यसो बुझेर अहिले लिएर आइज त तिनीहरूलाई खोजेर।
ल ल भाइ, अलिक ढिलो ढिलो गरेर होइन, छिटो छिटो गर्नुपर्छ, यो प्याक गरेर लगिहाल्नुपर्छ क्या। अलि छिटो छिटो गर भाइ। अनि झ्याप झ्याप यसरी राख भाइ, यसरी राख, त्यसरी हतार भइसक्यो नि त लानलाई, यसरी झ्याप्प झ्याप्प यसरी उठाउनु के। हो हो हो, त्यसरी ल हो ल।
ल यिनै क्या थाक्यो।
शहरमा कहाँ खोजियो कता होला भनेको भने।
ओ मोटे भाइ, जन्तरी होइन भने यो?
ए जन्तर दाइ,
ओहो तपाईँहरू यहाँ,
यहाँ त ल
अँ यहाँ
तपाईँहरूलाई खोज्न आएको म यहाँ। ल जाउँ जाउँ ल जाउँ।
ल ए ल त ल ल ल जाउँ।
ए आइपुग्यो जन्तरी?
नमस्कार गर्नु।
दादा नमस्ते।
नमस्कार नमस्कार, ल बस्नु बस्नु।
ए हामी पनि हिजो चाहिँ नि उता गाउँतिर गएका थियौँ होइन जन्तरे।
हजुर हजुर।
अनि अब फेरि चाहिँ नि म हजुरले अब झाक्री र चाहिँ नि मोतेलाई पनि अब हामीले चाहिँ नेपालतिर चाहिँ पठाएको छौँ अब भन्ने चाहिँ नि खबर भयो। त्यो भएपछि अनि हामी पनि तुरुन्तै चाहिँ फर्किहाल्यौँ हिजो बेलुकै, अब राति राति आइपुग्यौँ घर। अनि हिजो आएर कता के बस्यो के गरियो कस्तो चाहिँ यो धेरै तनाव भयो त। कि लुकाएर राखेको त्यसले घर?
छैन छैन, त्यो बाउजूले पनि संसार खोजी हिँडिरहेको छ गाउँभरि, यताउति वल्लो गाउँ पल्लो गाउँ सबैतिर खोजिसक्यो। त्यो घरमा भए त त्यसरी अब खोजी हिँड्दैन थियो होला, सबैतिर खोजिसकेको छ, खोजिरहेको छ, खोजे खोजे भेटेको छैन।
ल ल जान जन्तरे चिया लिएर त गएर।
ए हस् दाइ।
अनि अब हिजोदेखि आएको कता खाइयो के गरियो कता बसियो, अब बस्नु त अब त्यो त्यही होला होइन। अब खाना के भयो कसो भयो?
के हुनु अब बस्यो नि त्यतै, अब रोडमै त्यतै, अब बजारमै त्यतै, अब रोडतिरै बाटोतिरै बस्यो। भोक त अब के भन्नु, अब केही थाहा छैन हिजोदेखिको।
लाग्यो
चिया।
गाउँबाट सरासर अफिसमा आइयो, अफिसमा पनि ताला लगाइराखेको रहेछ। अनि यसो यताउति सधैँ सबैतिर अब हेऱ्यो, त्यहाँबाट फेरि अनि बेलुका दिउँसो फेरि एकपल्ट बेलुका बेलुका फेरि अफिसमा आइयो। अनि अफिस त्यतिखेर नि बन्दै रहेछ। अनि यताउति यसो बजार घुम्यौँ, त्यतै बिच बजारतिरै बस्यौँ बजारमै, अब बाटैतिर त्यतै नै अब। अनि त्यहाँबाट आज चाहिँ बिहान चाहिँ त्यही बजारमै बाटोमा थियौँ, अब त्यतैतिर थियौँ। अब ठ्याक्क हाम्रो जन्तरीजीले भेट्यो, अनि उहाँले नै अनिखेर हामीलाई यहाँसम्म लिएर आउनुभयो। हामीले घर चिनेको थिएन, के गर्नु त, नत्र हामी हिजै आउँथ्यौँ नि, अफिसमा नगइकन यता घर पनि आउँथ्यौँ नि, अब थाहा होइन। अनि आज जब उहाँले भेटिबस्यो त अनिखेर अब यहाँ घर आइपुग्यो नि।
अब यस्तो थियो हिजो अब हामी उता चाहिँ गाउँतिर पनि गइयो, बुवा आमालाई पनि भेटौँ भन्ने हिसाबले गएको। ठ्याक्कै अब हामी उता हिँड्नु अनि अब तिमीहरू यता आउनु भएछ होइन। अब त्यो अफिसमा पनि फेरि म दुई चार दिन अलिकति यताउति चाहिँ अब बाहिरी चाहिँ मिटिङहरू परेर म त त्यतिर गइरहेको छु, अफिसमा पनि खासै चाहिँ बसिएको छैन। अब जनताले फेरि म सँगसँगै हिँडेको, त्यसले गर्दाखेरि अब अफिसमा बस्ने मान्छे नभएर ताजा लगाइराखेको हो। भनेपछि अब त्यही त, अब गाउँमा गएपछि सबै कुरो थाहा पाएँ मैले पनि उहाँले भनिसकेपछि होइन। अब यो त समस्या निस्क्यो त। अब खोइ अब त्यो बहिनीलाई पनि मैले चाहिँ नि सोधेँ होइन। सोद्धाखेरि होइन म त चाहिँ बच्चा फाल्दिनँ भनेर भन्छ। अब भनिसकेपछि अब यो त्यो सानो छोरालाई खोलातिर खोज्न त गइएन नि, खोजेन न छ कि कतै।
गएको त खोजेको छैन, कहाँ हुनु नि कता हुनु छैन, सबैतिर हेरेर खोज्यो छैन।
खोला नाला सब एक एक गरेर हेर्दा काहीँ पनि देखेन, हामीले देखेन।
अब कस्तो चाहिँ नि दोधारमा बनाइदियो कि त्यसले चाहिँ कस्तो भन्दाखेरि होइन, अब नखोजी पनि भएको छैन हामीलाई, अब खोज्न पनि अब कहाँबाट खोज्ने कि, अब हामीले नै चाहिँ मारेर फालेको मान्छेले खोजेर भेटिन्छ।
त्यही त भने त, अब कहाँ त खोज्ने अब खोइ
अनि बहिनीले पो तनाव बनायो कि, तनाव बनायो त्यसले। अब त्योभन्दा पनि यसो गर्नु पऱ्यो, गाउँतिर त वल्लो गाउँ पल्लो गाउँतिर यसो बुझेन के के छ त्यतिर पनि।
बुझे हो। त्यहाँ वल्लो गाउँ पल्लो गाउँतिर नि गएर यसो हेऱ्यौँ, त्यहाँ अब संसार त्यहाँ यसो कसैले देखाएको छ भनेर सोध्यौँ पनि, अह देखाएको छ भन्ने मान्छे कोही पनि छैन, थाहा नै छैन मात्रै भन्छ जो पनि।
अब त्यो मरेकै होला, मरेर फाल्यो कि सास अलिअलि बाँकी थियो के थियो?
अब मऱ्यो भनेर चाहिँ अब मऱ्यो भनेर फाल्ने हो, फाल्न चाहिँ अब के थियो के थियो न अलिअलि साथ थियो र त्यहाँबाट टाक ठोक्यो कि के हो र के हो।
त्यो बोरा सोरा पनि भेटिएन खोलातिर कतै के?
अन्त बोरा भेट्यो, खाली बोरा मात्रै भेट्यो। अब मरेको भए त्यो बोरामा हुनुपर्ने, फेरि फाल्न त मऱ्यो भनेर बोरामा पकाएर फाल्यो, भेट्दाखेरि खाली बोरा मात्रै भेट्यो।
त्यही त
त्यही पो शङ्का लागिरहेको छ, के हो के हो, बोरा मात्रै छ कि त्यहाँतिर अड्किएको छ त्यहाँतिर भनेर गएर हेऱ्यो, झन्डै झन्डै तल कोल्पु दोकानसम्म गएर खोज्यो नि, छैन, कतै पनि छैन।
बोरा त त्यही हो नि,
बोरा त त्यही नै हो, तर बोरा मात्रै छ न कतै। अब त्यो जाँदाखेरि बाटोमा बाघको पाइलो यत्रो यत्रो भेटिएको थियो, न त्यो बाघले पो अब खायो कि त्यो बोराबाट झिकेर लिएर गएर बोरा मात्रै हो त्यहाँ भएर अब न बाघले खायो हो कि, अब बोरा त लाएन नि त, त्यो लास मात्रै भेट्यो, त्यो लगेर खायो होला नि त।
त्यो पनि हुनसक्छ।
त्यही भएर बोरा मात्रै भेटेको हो कि बोरा चाहिँ छ, कहीँ पनि भेटिएन दादा। संसारै खोजियो, यत्रो दुःख, यति लास्टै दुःख पाउनु लेखेको रहेछ। हैरानै भइयो नि दाइ, धेरै ठाउँ खोजियो, अब भेट्न नि कहाँ भेटोस् अनिखेरि, अब कतै पनि छैन, संसार खोजियो, अब कहाँ कहाँ फेरि जाने अब
अब कहाँ खोज्ने होला त त्यसलाई? कस्तो चाहिँ नि समस्या बनायो। अब खोज्न त हामीले जसरी पनि खोज्नै पऱ्यो त्यसलाई।
माली माली माली।
आज काम पनि सकिहाल्यो, भोलि गर्नु तलतिर ल। काम चाहिँ साह्रै सजिलो पाइयो, मन पनि आनन्द हुने। त्यो फुलहरूको काम गर्न पाए त धेरै खुसी भयो नि म त।
ल भाइ ल ल, अब आजलाई काम भयो, ल भोलि गर्ने अब, ल जाउँ भोलि गर्ने, जाउँ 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 ल।
अब भोलि गर्ने अब हुन्छ हुन्छ ल, हिँड्नु हिँड्नु ल हजुर। अब हिजो गोड काँडा पनि सिद्धिहाल्यो आकाशै, अब के काम हो त आज?
आज अब यो ठुल्ठुलो फुल टिपेर बजार लानु पर्यो।
फुल टिप्ने आज?
अब यो हेर यस्तो अब बेच्नु पऱ्यो नि, पैसा नि बनाउनु पऱ्यो।
ए हुन्छ हुन्छ आकाश हुन्छ।
ल
अब यत्रो दिन भइसक्यो अब तिमीहरू आएको,
के गर्ने त मुक्ति दादा? अब
अब के गर्ने भन्दाखेरि अब के अरे बुवा मलाई पनि अब अलिकति पिरै भइरहेछ अहिले होइन, चिन्तामा हुनुहुन्छ।
एकदम चिन्तामा हुनुहुन्छ नि,
घरतिर गएर अब चाहिँ बुवा मलाई यसो सम्झाउनु पऱ्यो कि गएर।
सम्झाउने त भन्नुभयो दादा हजुरले। अब मुखिया बा मुखिनी आमालाई अब हामी के भनेर चाहिँ सम्झाउने त अब?
अब त्यो भन्दा पनि यसो हो म चाहिँ अब बुवा मलाई धेरै चाहिँ बुढाबुढी भइसकेको मान्छेलाई धेरै चाहिँ पिर पार्नु हुँदैन होइन। अब तैँले चाहिँ गएर के भन्ने भन्दाखेरि अब जे गर्नुपर्ने सबै चाहिँ छोराले चाहिँ गरिहाल्छ, हजुरहरूले चाहिँ पिर मान्नु पर्दैन भनेर चाहिँ भन्दैन, सबै गर्ने काम म गरिहाल्छु नि, के के गर्नुपर्छ म मिलाउला नि त्यो त है। यत्रो दिन भइसक्यो, अब थाके पनि छ होइन। अब आज एक दिन आज चाहिँ अब यसो चाहिँ त्यो हाम्रो यो फुलबारीमा चाहिँ गएर यसो चाहिँ अलिकति फ्रेस भएर
हुन्छ नि त, आएको बेलामा यसो फुलबारी घुम्न जाउँ, यसो फ्रेस पनि हुन्छ, यत्रो दिन भइसक्यो
त्यही भने हुन त जागिर
हुन्छ त्यसो भए
ओ जन्तरे,
हजुर दाइ।
अब यो झाँक्री बा र चाहिँ मोतेलाई त्यो फुलबारीतिर चाहिँ यसो चाहिँ लगेर चाहिँ देखाइदिएन। अब यत्रो दिन भइसक्यो होइन, गाह्रो पनि भइसक्यो, लगेर चाहिँ यसो त्यो चाहिँ अलिकति फ्रेस पनि हुन्छ होइन, लगेर चाहिँ यसो देखाइदियो नि त।
ए हुन्छ हुन्छ, हस् हस्।
ल ल
आउनु हजुरबा आउनु।
ल जाउँ।
जाउँ।
ए सुन त जन्तरे,
हजुर दाइ।
त्यो मोते र चाहिँ झाँक्रीलाई चाहिँ खर्च के कसो छ कुनि मैले यहाँ सोध्न पनि बिर्सेछु। अब त्यो घर जाने बेलामा चाहिँ दिएर पठाइदिएँ है।
ए हस् दाइ हस्, हुन्छ।
छैन। होइन हजुर, मैले के गरेँ छैन, मैले के गरेँ छैन हजुर, होइन हजुर, मैले के गल्ती गरेँ छैन हजुर।
पख पख पख, तल कुट्न आएन, पख पख।
किन हजुर, मलाई के नगर्ने हो र?
यही त हो नि साधुरामको छोरो।
ए यही हो, मैले त कहाँ चिन्नु नि, अब मैले पनि कहिले देखाएको थिइनँ।
यही हो, यही हो,
ए यही पो हो है। ल जे भयो नि अब यसलाई अफिसमा लिएर गएर कुरा गरौँला नि त। ल अफिसमा हिँड भाइ।
अफिस जाने हजुर, मलाई के नगर्नुहोस् है, मैले के गल्ती गरेँ छैन नि।
अफिसमा
तेरै लागि भलो गर्न आएको हामी हो।
हो हस् हस्, मलाई के नगर्नु है।
ल।
ल हिँड।
ल्याउनु त ल्याइयो, अब ल्याएर चाहिँ अब के गर्ने?
के गर्ने अब? सानो मुखिया भाटा लिएर जाने, सानो मुखियाले जे गर्नुहुन्छ अब सानो मुखियाले गर्नुहुन्छ। नगरिकन संसार खोजेर चल्नु।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।